संघीय संसद सचिवालयका कर्मचारीहरुको माग सम्बोधनका लागि 3 सदस्यीय समिति गठन भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे र अर्थसचिव मधुकुमार मरासेनीको नेतृत्वमा समिति गठन भएको हो। संसद भवनमा आइतबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै कानून मन्त्री गिरीले प्रधानमन्त्रीको निवास बालुवाटारमा बैठक बसेको र बैठकले संघीय संसदका कर्मचारीहरूको माग सम्बोधन गर्न 3 सदस्यीय समिति गठन गरेको जानकारी दिए। उनले आज भोलिमै यथोचित मागहरू वार्ताबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाए।
अर्को मागलाई पनि सम्बोधन गर्ने र संसदलाई पनि सुचारू गरेर लिएर जाने सन्दर्भमा मैले संयोजन गर्ने गरी अर्थ सचिव, संसदको महासचिवज्यू र अनि एउटा चाहिँ संयोजन समिति जस्तो बनाएको छ, त्यसले आजबाट काम सुरु गर्छ। हामी आज भोलिमै यो विषय टुङ्ग्याउँछौँ छलफलबाट। अहिले मुख्यतः उहाँहरूको माग के के हुन् हामी सुन्छौँ र ती मागहरूलाई समाधान गर्नका निम्ति के गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रो छलफल हुन्छ र उहाँहरूको मागलाई चाहिँ नि यथोचित सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नेतर्फ जान्छौँ। तुरुन्तै आज वा सके आज, नभए भोलिसम्ममा टुङ्ग्याउनुपर्छ, हामी त्यस ढङ्गले लाग्छौँ है।
नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौडेलले संघीय संसदका कर्मचारीहरूले जायज माग उठाएर आन्दोलन गरेको भन्दै माग सम्बोधन तत्काल हुनुपर्ने बताइन्। उनले कर्मचारीका जायज मागहरू संसद सचिवालय र राज्यले सम्बोधन गर्नुपर्ने बताइन्।
आन्दोलन गर्नुभएको छ भन्ने मलाई लाग्छ। उहाँहरूको अलिकति ढिलो होला, तर माग पुरा हुन्छ र गर्नुपर्छ। नाजायज कुराहरू छ भने उहाँहरूले पनि भोलि ट्रेड युनियनमा के हुन्छ भने कलेक्टिभ बार्गेनिङको कुरा हुन्छ, अलिकति बेसी मागिएको हुन्छ। कलेक्टिभ बार्गेनिङमा सम्झौता गर्दाखेरि अलिकति तलमाथि हुनसक्छ, त्यसलाई उहाँहरूले बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई ट्रेड युनियनको नेताहरूले। होइन, धेर माग्नु भएको छैन भने त उहाँहरूको जायज मागलाई राज्यले सम्बोधन गर्नै पर्छ, संसद सचिवालयले सम्बोधन गर्नै पर्छ। तर बेसी नै रहेछन् भने केही कुरा उहाँहरूले छोड्नुपर्छ र उहाँहरूलाई दिनुपर्ने उचित सुविधा राज्यले दिनुपर्छ। मेरो कुरा एकदम त्यति नै।
यता संसद सचिवालयका कर्मचारीहरूले भने विरोध प्रदर्शन जारी राखेका छन्। संसद भवन परिसरमा हातमा कालो पट्टी बाँधेर र विभिन्न प्लेकार्डहरू बोकेर विरोध प्रदर्शन गरेका हुन्। संसद सचिवालयका कर्मचारीहरूले विगत केही दिन यता अतिरिक्त समयमा गरेको कामको पारिश्रमिक पाउनुपर्ने मागसहित 11 बुँदे माग राखी विरोध प्रदर्शन गरेका छन्। उनीहरूले संसद सेवाको कर्मचारीहरूमाथि श्रम शोषण गर्न पाइँदैन, 11 बुँदे माग पूरा गर, श्रम शोषण अन्त्य होस्, व्यवस्थापन समितिको निर्णय कार्यान्वयन गर, विधायिकामाथि कार्यपालिकाको हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड बोकेर संसद भवन परिसरमै विरोध जनाएका थिए।